हामी आज सिक्किमिज मूल निवासी सुरक्षा सङ्घको तर्फबाट हजुरहरूलाई एउटा निमन्त्रणा दिनुको लागि हामी यस प्रेसद्वारा हजुरहरूलाई निमन्त्रणा दिन गइरहेको छौँ। हजुरहरूलाई जानकारी गराउनु पर्दा 8 मई 1973मा जब भारत सरकार सिक्किमको तीनवटा पोलिटिकल पार्टी र छोगेल बीच जुन सम्झौता भएको थियो, त्रिपक्षीय सम्झौता भएको थियो 8 मई 1973मा, यसको 52औं वर्षगाँठ यसपालि सिक्किमिज मूल निवासी सुरक्षा सङ्घको तत्वाधानमा चिन्तन भवन स्थित गान्तोक स्थित चिन्तन भवनमा मनाउन गइरहेको छौँ आगामी 8 मईको दिन। गत वर्ष हामीले चिन्तन भवनमै नै यो कार्यक्रम गरेको थियौँ, जसमा सिक्किमका पुराना जो सिक्किम गार्ड्सहरू हुनुहुन्थ्यो उहाँहरूलाई हामीले सम्मान गर्न पाएको थियौँ। त्यसमा हामी सिक्किमिज मूल निवासी सुरक्षा सङ्घ साथै सिक्किमीहरू अति गर्वित छौँ र यसपालिको जुन 8 मई 1973को 52औं वर्षगाँठ यो 8 मईको दिन हुन गइरहेको छ, यसमा हामीले त्यस ताकका मण्डलहरूलाई हामीले निम्त्याएका छौँ, जसमा हामी उहाँहरूलाई केही सम्मान गर्ने हामीले जमर्को कसेको छौँ। तसर्थ जति पनि सिक्किम र को प्रत्येक गाउँ गाउँ घर घरमा ब्लकमा बस्नुभएका हाम्रा प्रत्येक सिक्किमीहरूलाई यो अपिल गर्न चाहन्छौँ, उहाँहरू जो मण्डल हुनुहुन्थ्यो या हुनुहुन्छ या त उहाँ हुनुहुन्न भने पनि उहाँको परिवारको कुनै सदस्यहरू जो कोही हुनुहुन्छ उहाँहरूले हामीलाई सम्पर्क गरिदिने हामी हार्दिक अनुरोध गर्छौँ। किनकि हामी प्रत्येक गाउँ गाउँमा सायद पुग्न सक्दैनौँ होला, धेरैजनालाई हामीले निम्त्याएका छौँ र अन्य धेरैजना छुटेकाहरू पनि छन्। जो मण्डलहरू हुनुहुन्छ उहाँहरू कुन ब्लकको मण्डल हुनुहुन्थ्यो र उहाँ हुनुहुन्छ या हुनुहुन्न, हुनुहुन्छ भने उहाँ स्वयं, यदि हुनुहुन्न भने उहाँको परिवारको कुनै सदस्यहरू 8 मईको दिन चिन्तन भवनमा उपस्थित भइदिन हामी हार्दिक निमन्त्रणा गर्छौँ। साथसाथै प्रत्येक सिक्किमीहरू जसलाई सिक्किमप्रति माया छ र सिक्किमको इतिहास के छ, 8 मई एग्रिमेन्ट के हो, 371F के हो, यसको विस्तृत जानकारी हामी त्यस दिन विभिन्न शोधवक्ताबाट हामी गराउनेछौँ। तसर्थ हजुरहरू सबै यस कार्यक्रममा आइदिने हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हामीले सिक्किमिज पिपलहरूलाई मात्र नभएर यहाँका विभिन्न राजनीतिक दलहरू है, मन्त्री महोदय, मुख्यमन्त्री महोदय, पञ्चायत महोदय, काउन्सिलर भयो, त्यसै गरी हजुरहरू पत्रकार महोदयहरूलाई पनि उक्त कार्यक्रममा उपस्थित भइदिनुहोस् भनी हामी हार्दिक निमन्त्रणा गर्दछौँ। यो कुनै पोलिटिकल कुरा होइन, यहाँ खालि सिक्किम र सिक्किमेको सन्दर्भमा कुरा गरिनेछ। तसर्थ हजुरहरू यस कार्यक्रममा उपस्थित भई यस कार्यक्रमको शोभा बढाइदिनुहोस् र सिक्किम र सिक्किमेप्रतिको योगदान जो मण्डलहरूले दिनुभएको छ उहाँहरूको सम्मानको कार्यक्रममा तपाईँहरूको उपस्थिति अति जरुरी छ। उहाँहरूले जुन योगदान दिनुभएको छ त्यसलाई हामी कदर गर्छौँ सिक्किमीहरू। तसर्थ जो कोही मण्डलहरूले हामीसँग सम्पर्क गर्न पाउनु भएको छैन, यदि तपाईँको गाउँघरमा हुनुहुन्छ भने हामी यो नम्बर छोड्दैछौँ, यस नम्बरमा तपाईँहरूले सम्पर्क गरेर भोलिसम्ममा हामीलाई सबै जानकारी गराइदिनुहोस् मण्डलको विषयमा। हाम्रो नम्बर रहेको छ 8250148691। फेरि रिपिट गर्न चाहे 8250148691। अर्को नम्बर रहेको छ 9907308675। रिपिट 9907308675। त्यसै गरी 9593200145, 9593200145। यसमा तपाईँहरूले सम्पर्क गरेर हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। र हामीलाई लाग्छ गत वर्ष जुन कार्यक्रम रहेको थियो यसमा पुरा हल भरिएको थियो। हामी जति पनि आउनुभयो सिक्किम गार्ड्सका अन्य जो जो सिक्किमप्रति माया गर्नुहुन्थ्यो उहाँहरू आइदिनु भयो, उहाँहरूलाई हामीले धन्यवाद दिइसकेको छौँ र फेरि पनि धन्यवाद दिन्छौँ। यसपालिको कार्यक्रममा सायद एकदमै बेसी सबैजना भेला भइदिनुहुन्छ होला सिक्किमीहरू भन्ने हामी आशावादी छौँ। र सिक्किमी मूल निवासी सुरक्षा सङ्घ हजुरहरू सबै सिक्किमेलाई आउँदो 8 मे 2025 को दिन चिन्तन भवनमा हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी रिपोर्टर महोदयहरूलाई पनि सायद आज सबैजना भेला नभए पनि तपाईँहरू पनि उक्त कार्यक्रममा उपस्थित भई उक्त कार्यक्रमको सबै सबै मिलेर शोभा बढाउँ भन्ने हार्दिक अनुरोधसहित निमन्त्रणा गर्दछौँ। हवस्, धन्यवाद।
अच्छा सुन्नुहोस् न, मण्डलहरूको जुन तपाईँले मण्डलहरूलाई अभिनन्दन गर्नुहुँदैछ नि, इन जेनरल है, मण्डलहरूको योगदान के थियो र कुन कुरोलाई चाहिँ तपाईँले?
हजुर। हामी विशेष यही कुराको जानकारी चाहिँ त्यो दिन गराउनेछौँ। अहिले भन्नुभन्दा बेस्ट चाहिँ त्यही दिन गर्ने, के योगदान गरेर उहाँहरूलाई गर्ने है। अहिले भन्यो भने त सायदै यो सही होला पनि या नहोला पनि होइन। उहाँहरूको बहुत ठुलो योगदान छ, जबकि राज शासनमा मण्डलहरूले गरेको काम है सायदै आजसम्म यो अफ क्यामेरामा भन्नुपर्दा पनि है, तपाईँहरूसँग गफ गर्नुपर्दा मण्डलहरू जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ जब एसएससी सिवाई छ नि हाम्रो, त्यसको लागि चाहिँ कहिल्यै गलत कामहरू गर्नु भएन उहाँहरूले है, आफ्नो जनतालाई राम्रोसँग राख्ने होइन, हरेक कामहरू गर्नुमा चाहिँ यसको विस्तृत जानकारी चाहिँ हामी त्यही दिन गराउनेछौँ।
अनि अर्को कुरो तपाईँले भन्नुभयो नि, त्यहाँ विभिन्न स्रोत वक्ताबाट चाहिँ तपाईँले एफएनए एग्रिमेन्ट बारे त्यसमा केही नाम बताउन मिल्ला कि को को विशेष गरी?
हजुर। अब अहिले त नमिल्ला, हामी संस्थाको थ्रोबाट नै विशेष त अहिले भन्छौँ है। हामी संस्थाको थ्रोबाटै धेरै कुराको जानकारीहरू हामीले बटुलिसकेको छौँ है, जो चाहिँ हाम्रो इतिहासमा छ, 371F मा छ, या त तपाईँको जुन 1973मा जुन यो एग्रिमेन्ट भएको थियो, यो एग्रिमेन्टद्वारा नै हाम्रो 371F बनिएको छ। यो चाहिँ मूल जरा हो हाम्रो होइन।
तपाईँले भन्नुभयो विभिन्न राजनीतिक पार्टी, सरकार, मन्त्री, मुख्यमन्त्री सबैलाई निम्तो निमन्त्रणा गर्नुभयो नि।
हजुर। हजुर।
यो चाहिँ यही मौखिक र यही प्रेस कन्फरेन्सको थ्रुबाटै हो मात्रै हो कि उहाँहरूलाई?
होइन, हामीले मुख्यमन्त्रीलाई त हामीले चिठी पनि पठाइसकेको छौँ, केही 15 दिन अगाडि नै हामीले चिठी पठाएको हौँ। र अब सबै समक्ष हामी पनि एउटा सोसियल वर्कर है, हामीले काम गर्दै आएको यो सिक्किमे प्रतिको योगदान हो हाम्रो होइन। र सबै समक्ष हामी सायदै पुग्न सक्दैनौँ होला, र हामीले यो मौखिकै हामीले निमन्त्रणा गर्दैछौँ। सबैलाई हामी स्वागत पनि गर्न चाहन्छौँ यसमा।
छलफलको विषय चाहिँ के रहन्छ? के विषयमा छलफल गरिनेछ?
छलफल भन्नाले यो छलफल गर्ने उयो होइन वास्तविक हाम्रो यो 371F के हो र यो त्रिपक्षीय सम्झौता के हो, यसलाई मनाउनु किन पर्ने, 371F कसरी बनियो, यसको जरा के हो भन्दा यही हो। 8 मे 1973मा जब सम्झौता भएको थियो, अघि मैले भने है, तीनवटा सिक्किमको पोलिटिकल पार्टी, छोगेल र इन्डिया गभर्मेन्ट बीच सम्झौता भयो। त्यो सम्झौतामा के छ त्यो भित्र इत्यादि कुराहरूको हामी जानकारी गराउनेछौँ यसमा।
वक्ता चाहिँ को हुनुहुन्छ?
त्यही कुरा अघि भने स्रोत वक्ताहरू धेरै हुनुहुन्छ र संस्थाको थ्रोबाट हामी विशेष जानकारी चाहिँ सिक्किमिज मूल निवासी सुरक्षा सङ्घको तर्फबाट नै हामी यो सबैमा जानकारी गराउनेछौँ।